वास्तवमा हामीलाई आयोजक संस्थाले एउटा यो प्रतियोगिताको निर्णय गर्ने जिम्मेवारी दिएको थियो र संयोजकको रूपमा, निर्णायक संयोजकको रूपमा मलाई संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरूले मलाई जिम्मेवारी सुम्पनु भएको थियो। 12 समूहहरू सहभागी हुनुहुन्थ्यो भने अघि भर्खरै त्यस्तो मधुर आवाजमा गीत प्रस्तुत गर्नुहुने स्वरका धनी
तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
अर्का निर्णायक मधुसूदन घिमिरेज्यू, हामी तीनजनाले आत्मसाक्षी राखेर विवेक प्रयोग गरेर हामी बेलुका बिस्तारामा सुत्दाखेरि नौनीकै डल्लो राखेर सुते पनि त्यो डल्लो नपग्लिने गरी निर्धक्कसँग निदाउन सक्ने गरी यहाँहरूका बिचमा निर्णय लिएर आएका छौँ। हुन त यहाँहरूलाई लाग्न सक्छ हाम्रो राम्रो थियो, निर्णायकले हामीलाई महत्त्व दिएनन् अथवा हाम्रा गीतको मूल्याङ्कन गरेनन् भन्ने लाग्न सक्छ। हामी कुनै पनि आयोजक संस्थाको, मेरो साथी गौरीश्वर रिजाल भए पनि न गौरीश्वरका कुरा, न वडाध्यक्षका कुरा, न शान्ति मार्ग टोल विकास संस्थाका कुरा, कसैका कुरा पनि मैले र हामीले सुनेका छैनौँ। मैले सर्वप्रथम सँगै निर्णयमा रहनुहुने निर्णायक सदस्यहरूलाई सँगै अगाडि उभिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। मधुसूदनजी र श्रीरामजी, मैले सुरुमा भने तपाईँहरूले कहाँ राम्रो गर्नुहुन्छ होइन, कहाँ बिगार्नु होला र नम्बर काटौँला भनेर हामी बस्यौँ। सबभन्दा खुसीको कुरा हाम्रा आदरणीय दाईहरू, बुवाहरू, हाम्रा भाउजूहरू, दिदीबहिनीहरूको भजनप्रतिको आकर्षण र त्यसपछि अहिलेका युवा बच्चादेखि युवासम्मले भजनप्रतिको आकर्षण उहाँहरूले जनाउनु भयो, देखाउनु भयो। यसप्रति हामी हर्षित छौँ। आज सहभागी 12 समूहले आज प्रतियोगितामा हामीलाई निर्णायकले प्रथम, द्वितीय, तृतीय र सान्त्वनाका लागि मात्रै पुरस्कृत गर्नु भन्नुभएको छ। तपाईँहरू सबै पुरस्कृत हुनुभएको छ। तपाईँहरूलाई भगवान कृष्णको आशीर्वाद प्राप्त हुनेछ, किनकि आज कृष्णाष्टमी हो। कम्तीमा पुण्य कर्म गर्नुभएको छ, तपाईँहरूले भजन गाउनु भएको छ, भगवानको नाम लिनुभएको छ, त्यसैलाई हामीले विजय हासिल गर्यौँ भनेर आज यो अङ्कगणितीय हिसाबमा दिएका प्रथम, द्वितीय, तृतीय र सान्त्वनाले प्राप्त गरेको पुरस्कारलाई हामी सबै पुरस्कृत भएका हौँ भनेर यहाँहरूले बधाई दिनुहुनेछ र अर्को पटक ती कमी कमजोरीहरूलाई सुधार्दै तपाईँहरू पुरस्कृत हुनुहुनेछ, हामी आशावादी छौँ। प्रत्येक टुक्काहरू सुर, ताल, लय, नृत्य, कसैले कति राम्रोसँग महिला आवाजमा गीत उठाउनु भएको छ, कसैले महिला दिदीबहिनीले हार्मोनियम बजाउनु भएको छ, कसैमा हार्मोनियम बजाउने पनि सँगै गाउने पनि प्रतिभा रहेछ, तर कसैले राम्रो उठाइदिँदा उठाइदिँदै छोपिदिँदाले एकदम लरबर पारेर कोही सुर छोडेर कसैले कुन स्केलमा उठाएको अर्को स्केलमा छोपिदिएर बिगारिदिएर पनि बिग्रिएको छ। कुनै मैले देखिरहेको छु आजका नृत्यमध्ये महिला र पुरुषको नृत्य छ, दोहोरी पाराले महिला र पुरुषले उठान गरेर गाइएका छ, महिलाले मात्रै उठान गरेर गाएका गीत छन्। अनेक एङ्गलबाट हामीले हेरेका छौँ। त्यसो भएर समग्रमा मजाले कृष्ण त ल्याउनु भयो, कृष्णको चलखेलै छैन केही पनि, टोकर यहाँ राखेर बसेर पनि बसेका पनि छन्। हामी मौलिक बाजालाई पनि प्राथमिकता दिएका छौँ, एकरूपता वेशभूषालाई पनि दिएका छौँ, निधारको चन्दन पनि हेरेका छौँ हामीले, खुट्टाको पोजिसन कृष्ण र राधाका पोजिसन कस्ता हुने हुन् पनि हेरेका छौँ। धेरै एङ्गलहरू हामीले हेरेका छौँ। पात्रहरू, सारसामग्रीहरू, वाद्य सामग्रीहरूलाई बढी महत्त्व दिएका छौँ हामीले। बजारका र पौराणिक बाजाहरू, गीतहरू, भजनहरू पनि पौराणिक किसिमका, कुनै लोकलय चलेका भाकाहरू ल्याएर गाइएका हामीले एक एक छुट्याउन सक्छौँ, कुन भाका गाएको हो भन्ने कुरा, यी परम्परागत गीत हुन् कि होइनन् भन्ने कुरा हामी त्यसै छुट्याउँछौँ। भजनमा गाइने हुन् कि कसैले गाएका गीतहरू ल्याएर गाइए, ती सबै कुरा हुँदाहुँदै पनि तपाईँहरूका क्षमताप्रति हार्दिक सम्मान व्यक्त गर्दै आजको प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ। सबैका टिपोट एक एक गरेर लेखिएको छ, कहाँ नम्बर काटियो, कुन चाहिँ एङ्गल तिजमा राम्रो गर्नुभयो भनेर लेखिएको छ। एकदमै यो अर्घाखाँची, गुल्मी र बागलुङ क्षेत्रतिर गाइने परम्परागत भजन जुन लोपोन्मुख छ, त्यो भजनलाई सङ्ग्रहित गरेको, सम्हाल्नका लागि अथवा चाहिँ त्यसलाई बचाउनका लागि, त्यो पुरानो हाम्रो संस्कार धान्नका लागि गाइएको एउटा भजन श्री लक्ष्मीनारायण मन्दिर समूहले सान्त्वना स्थान प्राप्त गर्न सफल भएको छ। हार्दिक यो पुरानो पाराको भजन हो। उहाँहरूका पनि उठानहरू कहाँ कहाँ बिग्रिएका थिए, हामीले एक एक गरेर टिपोट गरेका छौँ। तथापि त्यो उठान र त्यसका टुक्कामा त्यो गीत डबल्याउँदाखेरि खैजडी सबै परम्परागत भएको कुरा र कृष्णजीको लीला जगतैमा अपार अपार भनेपछि तपाईँहरू आइदिनु होला अगाडि प्रमाणपत्र लिनका लागि र यो वितरण गर्नका लागि कार्यक्रमका सभापति तथा अध्यक्ष शान्ति मार्ग टोल विकास संस्थाका अध्यक्ष गौरीश्वर रिजालज्यू, यो वडाका वडा अध्यक्ष आदरणीय जीवनाथ कणेलज्यू, वडा सदस्य सृजना म्याडम, पूर्णबहादुर राणाभाट सर, सबै जनप्रतिनिधिज्यूहरू अगाडि आइदिनु होला र संस्थाको तर्फबाट पनि सान्त्वना स्थान प्राप्त गर्न सफल जुन गेरु वस्त्र लगाउनु भएको छ। परम्परागत गीत हो, स्वर अलिकति कामिया छ, अझै सुधार गर्न पर्ने जरुरी छ, जति आउनु पर्ने आएको छैन। तथापि यो मौलिक र तपाईँहरूका खैजरीहरूलाई अझ प्राथमिकता दिएको छ। बजारमा किनेका टेमोरियम को कोले युज गरे, को कोले पक्का पक्की मौलिक बाजाहरू युज गरेर गाइएको छ, ती सबै हेरिएको छ हामीले। उहाँहरूलाई अझ अगाडि आइदिनु होला, क्यामेराले तपाईँहरू सबै अगाडि आइदिनु होला। लक्ष्मीनारायण मन्दिर महिलाले नृत्य गर्नुभएको थियो, एउटा महिलाले मादल बजाउनु भएको थियो, एउटा कृष्ण। यो विशेष परम्परागत लोक भजन। यो पुरस्कार कान्तिपुर रेडिमिक्स प्राइभेट लिमिटेडले सौजन्य गरेको छ र यो सम्भवतः मिक्सर हो। यो बालुवा, विभिन्न किसिमका मसलाहरू उत्पादन गर्ने, घर ढलान गर्दा, पुल बनाउँदा, विभिन्न ठुला ठुला भवन बनाउँदाखेरि कान्तिपुर रेडिमिक्स प्राइभेट लिमिटेडलाई यहाँहरूले सम्झिदिनु होला। अब तृतीय स्थान हासिल गर्न सफल। अब सबैको मैले बताउँदिनँ, अब यी बताउँदाखेरि अलिकति लामो समय जान सक्छ, तथापि चाहे दहीका ठेकी, चाहे राधा कृष्ण पात्रहरू, महिला स्वर त्यत्तिकै दामी, आवाजमा दम, 11 जना महिला, 2 जना राधा र कृष्ण, 2 जना पुरुषले मात्रै उहाँहरूलाई सहयोग गर्नुभएको थियो। जम्मा 15 जनाको सहभागिता थियो। दहीको ठेकीदेखि लिएर सबै सामग्रीहरू रहेका थिए। श्री कृष्ण मन्दिर, श्री कृष्ण मन्दिर तृतीय स्थान, पछि पछि श्री कृष्ण मन्दिर तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। तपाईँहरू आइदिनु होला अगाडि, पुरस्कृत समूहहरू आउँदै तपाईँहरूको प्रमाणपत्र पुरस्कार लिनुहोला। सौजन्यको नाम भनिदिनुपर्छ। तृतीय पुरस्कार हामीलाई प्राप्त भएको छ ANA baby collection Bharatpur 8 का सञ्चालक मिना खनाल, उहाँले तृतीय पुरस्कार सौजन्य गर्नुभएको छ। मिना खनालज्यूलाई सधैँभरि तपाईँलाई दिन पनि पुगोस्, खान पनि पुगोस्, सधैँभरि सम्पन्नता होस्, यसरी नै बाँडेर जिन्दगी जिउन पुगोस्, हार्दिक शुभकामना छ ANA baby कलेक्सनका सञ्चालकज्यूलाई। सहभागीहरू आइदिनु होला, महिला दिदीबहिनीहरू, तपाईँहरूको एकरूपता, तपाईँहरूको वादन कला, तपाईँहरूका मादले दिदीबहिनीहरूको रिदम, दुईटा महिलाहरूले मादल बजाउनु भएको छ। तपाईँहरूको महिलामा आवाजमा दम छ, कसले उठाउनु भएको थियो महिला? एकदमै राम्रो आवाज छ, अझै शुभकामना छ।
हामीसँग यस्ता यस्ता फुलेका बुवाहरू, दारी फुलेका बुवाहरू, दाईहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले आफै हार्मोनियम बजाएर, हाम्रा वाद्य सामग्रीहरू बजाएर भजन गाएको देख्दाखेरि ओहो, यी बाहरूलाई कसरी फाल्न मिल्ला। तर पनि सबैलाई यो कोखिलाभित्र अटाउन सकिँदो रहेनछ। मन र माया मनभरि छ तपाईँहरूलाई। बुवाहरू सानो मन नगर्नुहोला। यी तपाईँहरूका छोराहरू भाइहरू जस्ताले निर्णय गरेर हामीलाई हराउने भनेर चित्त कदापि नदुखाउनुहोला। तपाईँहरूले नै यो लोक संस्कृति, भजन संस्कृति धान्ने हो, तपाईँहरूले नै पुस्ता हस्तान्तरण गर्ने हो, तपाईँहरूले नै हामीलाई आशीर्वाद दिने हो र यस्तै श्रीराम जस्ता दमदार हाम्रा सुपुत्रहरू छोराछोरीहरू जन्माउने हो। यहाँहरूलाई बधाई दिँदै अब द्वितीय स्थान हासिल गर्न सफल तृतीय बधाई छ। महिला मादल वादन सबै वादनहरू हेरेको छौँ हामी। गायकी महिला को हुनुहुन्छ? यसै गरी नमस्ते भाइ, हार्मोनियम एकदम सुरमा बजाइदिनु भएको छ, thank you. अब द्वितीय स्थान तपाईँहरूले मोटामोटी आकलन पनि गर्नुभएको छ। हामी भन्यौँ त्यति साना यो तपाईँहरू सबैभन्दा जित आजको के गर्ने, हामी सबै एङ्गलबाट अङ्कगणितीय हिसाबले नम्बर हाल्नुपर्छ, सबैका पात्रहरू हेर्नुपर्छ। यसले गर्दा मात्रै हो, नत्र उहाँहरू फर्स्ट नै हो। त्यति राम्रो, त्यति राम्रा पात्रहरू, ती पात्रका पोजिसनहरू उहाँहरूको कस्तो किसिमले अब अभिनय गर्नुभएको छ राधाकृष्णहरू। ती साना नाना नानी बाबुहरूलाई धेरै धेरै बधाई छ। द्वितीय स्थान हासिल गर्न सफल गणेश मन्दिर बाल समूह, गणेश मन्दिर बाल समूह उठानमा त्यत्तिकै दम छ, स्वर छोप्नेमा त्यत्तिकै दम छ, सबैको राम्रो छ। राधा कृष्ण त्यत्तिकै यी बच्चाहरू यति ट्यालेन्ट छन् भविष्यमा काँक्रालाई थाक्रो भने जस्तो यी बच्चाहरू भविष्यमा यस्ता कलाकार देख्न पाउँछौँ हामीले। यी बाबु नानीहरूलाई हार्दिक बधाई छ। साना साना बाबु नानीहरूलाई मादल छोरो एकदम ठिक छ, मादल बजाउने पनि दम छ मादलमा। मलाई लाग्छ कहीँ कतै कुनै नृत्यमा आज नाचेका नृत्यहरूमा नृत्यको मात्रै पुरस्कार दिने हो भने, यदि नृत्यको मात्रै आयोजकले पुरस्कार राखेको र हामीले घोषणा गर्न पाउने हो भने त्रिमूर्ति भजन समूहको नृत्यलाई दिन्थ्यौँ होला। तर के गर्ने, सबै पुरस्कारहरू छैन। त्यसले गर्दा अब मैले प्रथम स्थान हासिल गर्न सफल। सबै एङ्गलबाट राम्रो, महिला र पुरुषको नृत्य त्यत्तिकै राम्रो। ती कर्ताहरू भन्छौँ हामीले, ती दुईजना राधा कृष्ण होइन, महिला र पुरुष। उहाँहरूको अलिकति मैले केही उहाँहरूको बारेमा बोल्न चाहन्छु। महिला आवाज, यो प्रतियोगिताभरि सुनेका आवाजमा जसको आवाज रेकर्डिङ आवाज छ, जुन आवाजलाई स्टुडियोमा गाउन लगाए पनि उहाँको रेकर्डिङ गर्न सकिने खालको आवाज छ। राधा कृष्ण चम्मर लिएर हल्लाएर शिरमा त्यही किसिमको निधारमा ललाटमा भनिन्छ चन्दनहरू लगाएर सबै पोसाकमा एकरूपतादेखि लिएर मन्त्रोच्चारणबाट सुरु भएर शङ्ख फुकेर एकदमै दुईटा कर्ता नृत्य गर्ने अनि राधा कृष्णले चमत्कार देखाउने। खैजडी, मजुरा, बाँसुरी, त्यो झुरमा जस्तो ठुलो मजुरा, सबै परम्परागत ओरिजिनल बाजा बजाउने यो समूहको नाम हो त्रिपुरेश्वर शिव मन्दिर समूह। यो प्रथम पुरस्कारको सौजन्य गर्नुभएको छ यज्ञ विलास पौडेलज्यू, जसले यहाँ शुभकामना मन्तव्य पनि राख्नु भएको थियो। सेन्टर कलेजले सौजन्य गरेको छ प्रथम पुरस्कारको यज्ञ विलास पौडेलज्यू लगायत उहाँसँग संलग्न सबै प्रायोजकज्यूहरूलाई हार्दिक धन्यवाद छ। सहभागी बुवा आमा दाजु भाइ दिदीबहिनीहरू आज पुरस्कृत भएन, हामीलाई पारेन भनेर मन सानो नगर्नु होला। हामीले पनि चाहँदा चाहँदै मनभित्र आज पुरस्कारभित्र अटाउन नसकेका हौँ, तपाईँहरूलाई मनभित्र राखेका छौँ।